संवैधानिक इजलासका कारण रवि लामिछानेको राहदानी मुद्दाको सुनवाई स्थगित। 2 वर्षदेखि सर्वोच्चमा विचाराधीन रिट फेरि पनि पेशी सूचीमा चढ्न सकेन। न्यायाधीश पोखरेलले पहिले नै फैसला गरिसकेको हेटौँडा सडक विस्तार विरुद्धको रिट हेर्न नमिल्नेमा सूचीमा 500 भन्दा बढी घरधनी अन्यलमा। जेनजी आन्दोलन छानबिन, पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई बयानमा बोलाउँदै आयोगको म्याद 1 महिना थप गर्ने प्रधानमन्त्रीसँग प्रस्ताव। सञ्चारकर्मी राजीव खत्री रासोपामा प्रवेश, विचार बन्दकी राख्ने झोले बन्न होइन, विवेक प्रयोग गर्ने कार्यकर्ता बन्न राजनीतिमा आएको हुँ। एमाले अध्यक्ष ओलीकै आधार क्षेत्र बालकोटमा पहिरो, वडा अध्यक्षका उम्मेद्वार र चिकित्सक सहित दर्जनौं नेता कार्यकर्ता एमाले त्यागी प्रचण्ड नेतृत्वको पार्टीमा प्रवेश। विद्यार्थीको कपाल जथाभावी नकाट्न काठमाडौँ महानगरको कडा निर्देशन, विद्यालयभित्रको मुण्डनले छात्रहरूमा मनोवैज्ञानिक असर परेको ठहर, आचार संहिता पालना गर्न सर्कुलर। एमाले महाधिवेशन हालसम्म 1921 मत खस्यो। मतदान स्थलको दृश्य, ज्योतिसँग ओलीको गफ, मतदानलाई 3 घण्टाको प्रतीक्षा। मध्यरात 12 बजेसम्म मतदान केन्द्र खुल्ला। इतिहास उल्टाउने दाउमा पाण्डे विरासत जोगाउने दबावमा पोखरेल। ईश्वर पोखरेलको उद्घोष, चुनावी परिणाम जे आए पनि स्वीकार्य छ। एमालेको हाइटेक अभ्यास, विद्युतीय मतदानमा प्रतिनिधिको उत्साह। शान्ति स्थापनामा नेपाल विश्वकै पहिलो नम्बरको मुलुक बनेको प्रधानमन्त्रीको उद्घोष, आगामी फागुन 21 को निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्ने प्रतिबद्धता। मेयर चिरीबाबुको प्रधानमन्त्रीसँग प्रश्न, आमा भन्ने जेनजी पुस्ताले नै चुनाव रोक्ने चेतावनी दिँदा निर्वाचन होला त? फागुन 21 को मितिबारे संशय। पाँचथर बम विस्फोट प्रकरण, उपाध्यक्ष राजकुमार लामा सीआईबीद्वारा पक्राउ परे लगत्तै हर्क साङपाङद्वारा पार्टीबाट निलम्बन, निष्पक्ष अनुसन्धानका लागि सहयोग गर्ने प्रतिबद्धता। एमाले महाधिवेशनको बीचबाट विद्या भट्टराईको राजनीतिक सन्यास घोषणा, नेतृत्वले विवेक र स्वाभिमान भन्दा शारीरिक बल र पैसा खोजेपछि बाहिरै बसेर वाचडग बन्ने निर्णयमा पुगे। राजनीतिक सङ्कटको निकासका लागि चुनाव नै एकमात्र विकल्प, प्रचण्डद्वारा कार्यकर्तालाई निर्वाचनको तयारीमा जुट्न निर्देशन, चुनाव हुनेमा शङ्का नगर्न आग्रह। क्रियाशील सदस्यता विवादले काङ्ग्रेस महाधिवेशन अनिश्चित बन्दै, पुसमै गर्ने प्रयास गरौं तर प्राविधिक कारणले सरेमा चिन्ता नगरौं, नेता डाक्टर शेखर कोइरालाको भनाई। नेताहरूलाई स्थान हद तोकेर कस्तो निर्वाचन खोजिँदैछ, सुरक्षा चुनौती र सरकारी इच्छा शक्तिमाथि डाक्टर शेखर कोइरालाको गम्भीर प्रश्न, चुनाव नभए संसद पुनर्स्थापनाको चेतावनी। क्रियाशील सदस्यता फारममा सिरियल नम्बरको लफडा, काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएको मिति पुस 26मा नहुने निश्चित प्राय, नयाँ कार्यतालिकाको तयारी। सम्पन्न मुलुक बनाउन राजनीति र नेतृत्व परिवर्तन अनिवार्य, गृह जिल्ला झापा पुगेर राप्रपा अध्यक्ष लिङ्देनले भने भ्रष्टाचार रोके 10 वर्षमै देश बन्छ। काङ्ग्रेस कम्युनिस्टप्रति जनतामा तीव्र घृणा जागेको कमल थापाको दावी, राष्ट्रवादी शक्तिहरूबीचको एकता अन्तिम चरणमा, राज संस्था र हिन्दू राष्ट्र स्थापना हुने विश्वास। नेपाल ट्रस्ट जग्गा प्रकरण, मुख्य कागजातमा मेरो हस्ताक्षर छैन, पाना पछि थपियो, पूर्व सचिव भीम उपाध्यायको बखान, सरुवा भएपछि जग्गाको क्षेत्रफल थपिएको दावी। सुनचाँदी कारोबारमा सरकारको कडा नीति, 5 लाख माथिको खरिदमा केवाइसी अनिवार्य, 10 लाखभन्दा बढीको भुक्तानी बैंकिङ प्रणालीबाट मात्र गर्नुपर्ने। काठमाडौँमा बढ्दो अपराध, नक्कली राहदानी धन्दामा संलग्न 3 जना पक्राउ, अनलाइन ठगीबाट एकै महिनामा 2.75 करोड रुपियाँ लुटिएको उजुरी। टी20 विश्वकप अघि इटालीको टोलीमा ठूलो हेरफेर, टोलीलाई विश्वकप पुर्याउने कप्तान जो बर्न्स बाहिरी अनुभवी ब्याट्सम्यान वेन म्याडसेनले सम्हाल्नेछन् नेतृत्व। र आजका लागि अन्तिम समाचार, डोनाल्ड ट्रम्प र यौन अपराधी एप्स्टनको सम्बन्धबारे व्हाइट हाउसके चिफ अफ स्टाफको सनसनीपूर्ण खुलासा, ट्रम्प एप्स्टिनको विमानमा चढेका थिए तर गलत कामको प्रमाण छैन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 पौष 3 गते बिहिबार, डिसेम्बर 18 2025। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस, कृष्ण चतुर्दशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको राहदानी मुद्दा बुधबार पुनः स्थगित भएको छ। महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भनी गरेको निर्णय विरुद्ध युवराज पौडेल सफलले दायर गरेको रिट संवैधानिक इजलास गठन भएका कारण पेशीमा नचढेको हो। 2079 चैतमा दायर भएको यो रिट 2 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। लामिछानेले झुटा विवरण दिएर राहदानी लिएको दावी रिटमा गरिएको छ भने लामिछानेले महाधिवक्ताको निर्णय अन्तिम हुने र यसमा न्यायिक हस्तक्षेप हुन नहुने तर्क गर्दै आएका छन्। यसअघि पनि पटक पटक हेर्न नभ्याइने सूचीमा पर्दै आएको यो मुद्दाको अन्तिम किनारा लाग्न अझै बाँकी रहेको छ। हेटौँडा बजार क्षेत्रको सडक विस्तार रोक्न माग गर्दै दायर गरिएको रिटमाथिको सुनवाई बुधबार हेर्न नमिल्ने सूचीमा परेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठ र सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिए पनि न्यायाधीश पोखरेलले यसअघि नै सोही विषयको रिट खारेज गरिसकेको कानुनी प्रक्रिया अनुसार उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। रासोपाकी तत्कालीन सांसद बिन्दुवासिनी कंसकार सहितले दायर गरेको यस रिटमा सडक डिभिजनले 25-25 मिटर विस्तारका क्रममा 531 घर टहरा भत्काउन सुरु गरेपछि चुनौती दिएको थियो। अदालतले यसअघि अल्पकालीन अन्तरिम आदेश दिए पनि आदेश ढिलो प्राप्त भएको भन्दै सडक डिभिजनले डोजर चलाइसकेको थियो। अर्को पेशीको मिति अझै तय हुन सकेको छैन। जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने भएको छ। आयोगका अध्यक्ष कार्कीले अर्को साता राजनीतिक तहका व्यक्तिहरूसँग सोधपुछ गरिने जानकारी दिएका छन्। बुधबार प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर उनले हालसम्मको कार्य प्रगतिबारे ब्रिफिङ गर्दै आयोगको म्याद 1 महिना थप्न आग्रह गरेका हुन्। हालसम्म सुरक्षा निकायका प्रमुखहरू र उच्च प्रशासनिक अधिकारीहरूको बयान सकिएको छ। एमाले अध्यक्ष ओलीले आयोगको वैधानिकतामाथि प्रश्न उठाए पनि आयोगले उनलाई बयानमा ल्याउने तयारी गरेको हो। भदौ 23 र 24 को मानवीय तथा भौतिक क्षतिको सत्य तथ्य बाहिर ल्याउन आयोगले उच्च पदस्थहरूको बयानलाई प्राथमिकता दिएको छ। 2 दशकदेखि पत्रकारितामा सक्रिय सञ्चारकर्मी राजीव खत्री बुधबार औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले अबको बाँकी जीवन राजनीतिक यात्रामा लगाउने घोषणा गरे। खत्रीले आफू कुनै नेताको पछि लाग्ने झोले नभई आफ्नै विवेक प्रयोग गर्ने कार्यकर्ता बन्न राजनीतिमा आएको स्पष्ट पारे। मुलुकको राजनीतिलाई महाभारतको युद्धसँग तुलना गर्दै उनले रासोपालाई पाण्डव पक्ष अर्थात् सत्यको मार्गको संज्ञा दिए। काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाता रहेका खत्रीले आगामी निर्वाचनमा उम्मेदवारीबारे पार्टीको संस्थागत निर्णय मान्ने बताए। विगतका परिवर्तनले जनताको अपेक्षा पूरा गर्न नसकेकाले देशको निकासका लागि वैकल्पिक शक्ति रोजेको उनको दावी रहेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भ्रिकुटी मण्डपमा चलिरहँदा अध्यक्ष केपी शर्मा ओलीको पूर्व बसोबास क्षेत्र बालकोटमा एमालेलाई ठूलो धक्का लागेको छ। बालकोट 2 का वडा अध्यक्षका उम्मेद्वार रवि श्रेष्ठ र नेपाल कोरिया मैत्री अस्पतालका मेसु डाक्टर सीके रोशन सहितका प्रभावशाली नेता कार्यकर्ताले एमाले परित्याग गरेका हुन्। एमाले छाड्नेहरूलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले टीका र खादा लगाएर स्वागत गरेका छन्। पार्टी प्रवेश गर्नेहरूमा सूर्य विनायक क्षेत्रका ईश्वर सिलवाल, हरि बास्कोटा लगायतका पुराना कार्यकर्ता रहेका छन्। नवप्रवेशीहरूले एमालेको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै समाज परिवर्तनका लागि प्रचण्डको नेतृत्व र विचारमा गोलबन्द भएको बताएका छन्। यसले भक्तपुरमा एमालेको बलियो पकड मानिने क्षेत्रमा राजनीतिक हलचल पैदा गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सामुदायिक संस्थागत विद्यालयहरूलाई विद्यार्थीको कपाल जथाभावी नकाट्न निर्देशन दिएको छ। केही विद्यालयमा छात्राहरूको कपाल लामो भएको बहानामा शिक्षकहरूले विद्यालयमा मुण्डन गरिदिने गरेको र त्यसले बालबालिकामा गम्भीर मनोवैज्ञानिक असर परेको जनगुनासो आएपछि महानगरले यस्तो सर्कुलर गरेको हो। महानगरले शिक्षा नियमावलीको हवाला दिँदै विद्यार्थीलाई कुनै पनि प्रकारको शारीरिक वा मानसिक यातना दिन नपाइने व्यवस्था स्मरण गराएको छ। विद्यालय व्यवस्थापन समितिले बनाएको आचार संहिता पालना गराउँदा विद्यार्थीको स्वाभिमानमा चोट नपुर्याउन महानगरको आग्रह छ। अनुशासनका नाममा दिने यस्ता सजायले विद्यार्थीको सिकाई वातावरणमा नकारात्मक प्रभाव पार्ने भएकाले सभ्य र मर्यादित विकल्प खोज्न महानगरले विद्यालयहरूलाई सचेत गराएको छ। जारी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि बुधबार बिहान 9:15 बजेदेखि भ्रिकुटी मण्डपमा मतदान सुरु भएको हो। अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानलसहित प्रतिस्पर्धामा उत्रेका छन् भने महासचिव शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेबीच मुख्य भिडन्त देखिएको छ। 2263 प्रतिनिधि रहेको निर्वाचनमा 80वटा रामलक्ष्मण भोटिङ मसिन प्रयोग गरिएको छ, जहाँ 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 662 उम्मेद्वार चुनावी मैदानमा छन्। उम्मेद्वारको संख्या धेरै भएको र मतदाताले प्यानल लिस्ट हेर्दै मतदान गरेका कारण प्रक्रिया केही सुस्त भई एक व्यक्तिलाई 20 मिनेटदेखि 3 घण्टासम्म लागेको छ। मतदानको चापका कारण निर्वाचन आयोगले प्रवेश गर्ने समय राति 12 बजेसम्म थप गरेको थियो भने बिहिबार बिहान 3 बजेसम्म 1921 मत खसिसकेको छ। मतदान सकिएको करिब 3 घण्टाभित्रै अन्तिम नतिजा सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा सेना र प्रहरी पठाउने देशहरूमध्ये नेपाल विश्वकै पहिलो नम्बरमा पर्न सफल भएको बताएका छन्। नेपाल र संयुक्त राष्ट्रसंघ बीचको साझेदारीको 70औं वार्षिक उत्सवको अवसरमा ललितपुरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले विश्व शान्तिका लागि नेपाली सुरक्षाकर्मीको योगदानको प्रशंसा गरेका छन्। सोही अवसरमा प्रधानमन्त्रीले आगामी फागुन 21 गते हुने निर्वाचन निर्धारित समयमै सम्पन्न हुने र शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुनेमा अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पारेकी छन्। सन् 2026 सम्ममा नेपाल अतिकम विकसित मुलुकबाट स्तर उन्नति हुने लक्ष्य राखेको बताउँदै उनले जलवायु परिवर्तन र विकासका चुनौती सामना गर्न राष्ट्रसंघसँग थप मजबुत साझेदारीका आवश्यकता औल्याएकी छिन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आगामी फागुन 21 गते हुने निर्वाचनको सुनिश्चिततामाथि आशंका व्यक्त गरेका छन्। महानगरले 107औं स्थापना दिवसमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा मेयर महर्जनले जेनजी पुस्ताले नै चुनाव हुन नदिने चेतावनी दिइरहेको भन्दै चिन्ता प्रकट गरेका छन्। जेनजीले प्रधानमन्त्रीलाई आमा भन्छन्, तर अहिले तिनैले स्वर फेरेर चुनाव हुन दिँदैनौ भनिरहेका छन्। महर्जनले भनेका छन्, सरकारको मुख्य जिम्मेवारी चुनाव सम्पन्न गरी सत्ता हस्तान्तरण गर्नु हो। पछिल्लो गतिविधिले आफूलाई चिसो पसेको टिप्पणी गरेका छन्। यद्यपि सोही कार्यक्रममा प्रधानमन्त्री कार्कीले भने सरकार निर्वाचन गराउन दृढ रहेको र तयारी अन्तिम चरणमा पुगेको दावी गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज साम्पाङले विस्फोटक पदार्थ सम्बन्धी कसुरमा पक्राउ परेका आफ्ना पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामालाई पदबाट निलम्बन गरेका छन्। गत भदौ 14 गते पाँचथरमा भएको बम विस्फोटमा संलग्न रहेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामालाई मंगलबार काठमाडौँको कपनबाट पक्राउ गरेको थियो। उक्त विस्फोटमा परी एक बालिकाको ज्यान गएको थियो। अध्यक्ष साम्पाङले सरकारी अनुसन्धानमा कुनै प्रभाव वा दबाव नपुगोस् भन्नका लागि अनुसन्धानको अन्तिम टुङ्गो नलागुन्जेलसम्म लामालाई निलम्बन गरिएको जानकारी दिएका छन्। साङपाङले कानुनी प्रक्रियालाई सघाउने भन्दै दोषी ठहरिए जो कोहीलाई सजाय भोग्नुपर्ने स्पष्ट पारेका छन्। नेकपा एमालेकी प्रभावशाली नेतृत्व तथा पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले सक्रिय राजनीतिबाट अलग हुने घोषणा गरेकी छन्। 11औं महाधिवेशनको क्रममा उनले आफू अब पार्टीको कुनै पनि पदमा नरहने र आगामी निर्वाचनमा समेत उम्मेद्वार नबन्ने प्रश्न पारेकी छन्। मन्त्री हुँदा नीतिगत सुधारका पक्षमा उभिँदा नेतृत्वसँग बढेको मतभेद र पार्टीभित्रको बढ्दो केन्द्रीयताका कारण आफू निराश भएको व्यक्त गरेकी छन्। भट्टराईले एमालेमा विचार र नैतिकता भन्दा पैसा र शारीरिक बल भएकाहरूको वर्चस्व बढ्दै गएको टिप्पणी गरेकी छन्। पार्टीले जनवाद छाडेर एक व्यक्तिको भक्ति गर्ने प्रवृत्ति अँगालेको छ, उनले भनेकी छिन्। दुई पटक सांसद र मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएकी भट्टराईले अब नयाँ पुस्तालाई अवसर दिनुपर्ने र आफू पार्टी बाहिर रहेरै नागरिक समाजको तर्फबाट वाचडगको भूमिकामा सक्रिय रहने बताएकी छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको विद्यमान राजनीतिक अन्यल चिर्न प्रतिनिधि सभाको निर्वाचनै निर्विकल्प भएको बाटो बताएका छन्। महोत्तरीको गौशालामा आयोजित स्वर्गीय नेता काशी महतोको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले निर्वाचन हुनेमा सन्देह नगर्न आग्रह गर्दै कार्यकर्तालाई चुनावी तयारीमा लाग्न निर्देशन दिएका छन्। कार्यक्रममा पार्टीका सहसंयोजक माधव कुमार नेपालले स्वर्गीय महतोको राजनीतिक योगदानको चर्चा गर्दै उनलाई प्रेरणाको स्रोतको रूपमा स्मरण गरेका छन्। नेता महतोको गत मङ्सिर 22 गते हृदयघातका कारण निधन भएको थियो। सोही सभामा नेताहरूले मुलुकलाई स्थिरता दिन र जनताको अभिमत बुझ्न आगामी फागुन 21 को निर्वाचन अपरिहार्य रहेकोमा जोड दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अहिले महाधिवेशन सर्छ भनेर नसोच्न आग्रह गरेका छन्। यद्यपि क्रियाशील सदस्यताको फारम देखिएको सिरियल नम्बर सम्बन्धी विवादले प्राविधिक कठिनाई निम्त्याएको उनको भनाइ छ। नेता कोइरालाले सिरियल नम्बर नभएका फारमहरू बदर भइसकेकाले नयाँ फारम वितरण नभएसम्म धैर्य गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले यस विषयमा सभापति शेरबहादुर देउवालाई समेत जानकारी गराइसकेको बताएका छन्। सदस्यता विवरणमा देखिएको यो अन्यलले महाधिवेशनको कार्यतालिका प्रभावित हुन सक्ने संकेत गर्दै उनले समयमै काम सक्नुपर्ने चुनौती रहेको औँलाएका छन्। शेखर कोइरालाले आगामी फागुन 21 का लागि तय गरेको निर्वाचन हुनेमा गम्भीर आशंका समेत व्यक्त गरेका छन्। चुनाव नै गराउने पक्षमा सरकार नरहेको आरोप समेत लगाएका छन्। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार फिर्ता नहुनु र फरार कैदीहरू पक्राउ नपर्नुले सुरक्षाको वातावरण नबनेको उनको तर्क रहेको छ। विशेष गरी ठूला दलका नेताहरूलाई उपत्यका बाहिर जान नपाउने गरी स्थान हत तोकिएकोमा प्रश्न उठाउँदै कोइरालाले यस्तो प्रतिबन्धमा निष्पक्ष चुनाव सम्भव रहेको बताएका छन्। उनले चेतावनी दिँदै भनेका छन् कि यदि तोकिएको मितिमा निर्वाचन हुन सकेन भने मुलुकमा पुनः संसद पुनर्स्थापनाको प्रक्रिया अघि बढ्नेछ। नेपाली कांग्रेसको 15औं महाधिवेशन पूर्व निर्धारित मिति पुस 26मा सुरु हुन नसक्ने देखिएको छ। केन्द्रीय कार्यालयले जिल्लामा पठाएको 6 लाख मध्ये 4 लाख क्रियाशील सदस्यता फारममा सिरियल नम्बर नभएपछि उत्पन्न विवादले महाधिवेशन कम्तीमा एक महिना धकेलिने भएको हो। सभापति शेरबहादुर देउवाले ती फारम रद्द गरी नयाँ पठाउन निर्देशन दिइसकेका छन्। महाधिवेशन सुरु हुन 23 दिन मात्र बाँकी रहँदा लाखौं नयाँ फारम पुनः वितरण गर्नुपर्ने भएकाले माघ अन्तिम र फागुन पहिलो सातासम्म अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेता डाक्टर शेखर कोइरालाले सिरियल नम्बर बिनाका फारम स्वीकार्य नहुने स्पष्ट पारेका छन्। सदस्यता फारममा देखिएको समस्याको व्यवस्थापन, प्राविधिक जटिलताको तल्लो तहका अधिवेशनहरूको कार्यतालिका समेत पूर्ण रूपमा प्रभावित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल प्राकृतिक, धार्मिक र सांस्कृतिक रूपमा सम्पन्न भए पनि सही नेतृत्वको अभावमा पछि परेको बताएका छन्। झापाको हल्दीबारीमा भोल्का मार्गको उद्घाटन गर्दै उनले देशको शिक्षा नीति, राजनीति र नेतृत्वमा परिवर्तन भएमा 5 देखि 10 वर्षभित्रै मुलुकले फड्को मार्ने दावी गरेका छन्। भ्रष्टाचार नियन्त्रण र स्रोतको सही सदुपयोग विकासका मुख्य शर्त भएको उल्लेख गर्दै लिङ्गदेनले हल्दीबारीको सडक विस्तारलाई विकासको सकारात्मक उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। उनले पूर्वाधार निर्माणसँगै नागरिकको जीवनस्तर उकास्ने योजनामा जोड दिन आग्रह गरेका छन्। कार्यक्रममा गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्गदेनले सीमित बजेटका बावजुद विकासका कामहरू अघि बढिरहेको जानकारी दिएका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विद्यमान राजनैतिक दलहरू विरुद्ध जनतामा तीव्र वितृष्णा रहेकाले अब राष्ट्रवादी शक्तिहरू विकल्पका रूपमा आउनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित पूर्व प्रहरी परिषदको भेलालाई सम्बोधन गर्दै थापाले जेनजी युवाहरूको आन्दोलनले देखाएको बाटो पूरा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिहरूको काँधमा आएको उल्लेख गरेका छन्। अध्यक्ष थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल बीचको एकता प्रक्रिया सकारात्मक रूपमा अघि बढिरहेको र कुनै विवाद बाँकी नरहेको स्पष्ट पारेका छन्। राष्ट्रवादी शक्तिहरू एक भएमा देशकै ठूलो शक्ति बन्ने दावी गर्दै उनले पछिल्ला घटनाक्रमले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको सम्भावनालाई थप बलियो बनाएको जिकिर गरे। उनले कार्यकर्तालाई एकताको सन्देशसहित तयारीमा जुट्न समेत आह्वान गरेका छन्। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिजमा दिँदा भएको अनियमितता प्रकरणमा तत्कालीन सचिव भीमप्रसाद उपाध्यायले मुख्य कागजातमा आफ्नो हस्ताक्षर नभएको र पानापछि थपिएको दावी गरेका छन्। अनुसन्धानका क्रममा बयान दिँदै उपाध्यायले 1 अर्ब 40 करोड रुपियाँ उल्लेख भएको पानामा आफ्नो हस्ताक्षर र कार्यालयको छाप नभएको जिकिर गरेका छन्। उपाध्यायले आफू 2073 असोजमा सोह्र भइसकेको र सम्झौता 2074 जेठमा मात्र भएकाले कार्यान्वयनमा आफ्नो भूमिका नरहेको बताएका छन्। उनले आफ्नो कार्यकालमा 1 रोपनी 14 आना जग्गाका लागि टेन्डर आह्वान गरिएको भए पनि पछि सम्झौता हुँदा अर्को कित्ता समेत थपिएको बताएका छन्। अन्य सबै पानामा 8 जनाको हस्ताक्षर भए पनि विवादित पानामा 7 जनाको मात्र हस्ताक्षर हुनुले आर्थिक चलखेल र कागजात फेरबदल भएको उनको तर्क रहेको छ। सम्पत्ति शुद्धिकरण, आतंककारी क्रियाकलापमा हुने वित्तीय लगानी रोक्न सरकारले सुनचाँदी कारोबारमा नयाँ र कडा नियम लागू गरेको छ। आन्तरिक राजस्व विभागले जारी गरेको निर्देशिका अनुसार अब 5 लाख रुपियाँभन्दा बढीको सुनचाँदी खरिद बिक्री गर्दा ग्राहकले अनिवार्य रूपमा पहिचान खुल्ने केवाईसी फारम भर्नुपर्नेछ। यस्तै 10 लाख रुपियाँभन्दा बढीको कारोबार गर्दा अनिवार्य रूपमा बैंक मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको छ। जेनजी प्रदर्शनपछि आर्थिक पारदर्शिता बढाउन ल्याएको यस किसिमको नयाँ नियम पालना नगर्ने व्यवसायीलाई 1 करोड रुपियाँसम्म जरिवाना वा दर्ता खारेजी हुन सक्नेछ। व्यवसायीहरूले यो व्यवस्था कार्यान्वयन गर्न चुनौतीपूर्ण भए पनि कानुनी बाध्यता रहेको बताएका छन्। यसले अवैध धनलाई सुनमा परिणत गर्ने बाटो बन्द हुने सरकारको विश्वास रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली राहदानी र नागरिकता बनाएर विदेश पठाउने गिरोहका 3 सदस्यलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एमबहादुर बस्नेत, कृष्णबहादुर कटवाल र सूर्यबहादुर खड्का रहेका छन्। उनीहरूले झुटा विवरण पेश गरी राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने गरेको पाइएको छ। अर्कोतर्फ काठमाडौँमा अनलाइन ठगीको ग्राफ डरलाग्दो गरी बढेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार मङ्सिर महिनामा मात्र अनलाइन माध्यमबाट 2,79,30,000 रुपियाँ ठगी भएको उजुरी दर्ता भएको छ। सामान खरिद, वैदेशिक रोजगारी र बैंक खातामा अनधिकृत पहुँच पुर्याएर 54 जना ठगिएका छन् भने साइबर अपराध सम्बन्धी कुल 144 उजुरी परेका छन्।
आजका लागि खेल समाचार। आइसिसी पुरुष T20 विश्वकप 2026 का लागि नेपाल रहेको समूह सीमा परेको इटालीले आफ्नो कप्तान परिवर्तन गरेको छ। इटालीलाई इतिहासमा पहिलो पटक विश्वकपमा छनौट गर्न मुख्य भूमिका खेलेका पूर्व अस्ट्रेलियाली टेस्ट क्रिकेटर जो बर्न्सलाई टोलीबाटै हटाइएको छ। इटाली क्रिकेटर महासंघले अनुभवी ब्याट्सम्यान when म्याडसेनलाई नयाँ कप्तान नियुक्त गरेको हो। उपलब्धता र सम्झौताका विषयमा कुरा नमिलेपछि बर्न्स बाहिरिएको महासंघले जनाएको छ। दक्षिण अफ्रिकामा जन्मिएका र इङ्ल्यान्डको काउन्टी क्रिकेटमा 20,000 भन्दा बढी रन बनाएका म्याडसेनले अब विश्वकपमा इटालीको नेतृत्व गर्नेछन्। इटाली र नेपाल बीचको प्रतिस्पर्धा आगामी फेब्रुअरी 12 मा मुम्बईमा हुने तय भएको छ। आजका लागि अन्तिम अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी चिफ अफ स्टाफ सुसी विल्सले भ्यानिटी फेयर म्यागजिनलाई दिएको अन्तर्वार्तामा ट्रम्प र कुख्यात यौन अपराधी जेफ्री एप्स्टनको पुरानो सम्बन्धबारे स्तब्ध पार्ने खुलासा गरेकी छन्। विल्सका अनुसार ट्रम्प र एप्स्टन कुनै समय अविवाहित प्लेबोय साथीका रूपमा सँगै थिए र ट्रम्पको नाम एप्स्टनको निजी विमानको यात्रा सूचीमा समेत समावेश छ। यद्यपि अनुसन्धान फाइलमा ट्रम्पले कुनै गलत काम गरेको नदेखिएको उनको दावी छ। अन्तर्वार्तामा विल्सले ट्रम्पका स्वभावलाई जण्याएको जस्तो भनी तुलना गरेका छन्। साथै अर्बपति एलन मस्क र उपराष्ट्रपति जेडी भान्समाथि पनि तीखो टिप्पणी गरेकी छन्। विवाद चर्किएपछि विल्स र व्हाइट हाउसले यो अन्तर्वार्तालाई सन्दर्भ बाहिर र राष्ट्रपतिको छवि बिगार्ने नियतले बङ्गाइएको हिट पिस भन्दै बचाउ गरेका छन्। एप्स्टेन प्रकरणलाई अमेरिकाको इतिहासमै सबैभन्दा ठूलो यौन स्क्यान्डल मानिन्छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्, नमस्ते।
यो त अति हुन्छ यो फोटोले त होइन।
नेकपा एमालेको 11।
यसरी हुनुहुन्छ।